सत्ताबाट बाहिरिएपछि राजनीतिको ओह्रालो यात्रामा रहेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र वर्तमान सरकार विरुद्ध आक्रामक बनेको छ। अध्यक्ष पुष्पकमल दाहालदेखि अन्य नेताहरूका अभिव्यक्तिले वर्तमान सरकारमाथि माओवादी केन्द्र आक्रामक बनेको पुष्टि हुन थालेको छ। पछिल्लो समय माओवादीले असन्तुष्ट समूहहरूको आवाजलाई एकत्रित गरेर कंग्रेस एमालेको सत्तारूढ गठबन्धनमाथि दबाव बनाउन थालेको छ। यसको नेतृत्व अध्यक्ष दाहालले गरिरहेका छन्। आफूलाई सत्ताबाट गलहत्याएर प्रमुख प्रतिपक्षी दलको नेतामा मात्रै सीमित बनाएपछि प्रधानमन्त्री ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाप्रति असन्तुष्ट रहेका दाहालले सत्तारूढ दलहरूमाथि आगो उकल्न थालेका हुन्। खासगरी प्रधानमन्त्री ओलीलाई नै टार्गेट गरिरहेका दाहालले सरकार ढलाउने आफ्नो कुनै मनसाय नरहेको अभिव्यक्ति दिइसके पनि कंग्रेस र एमालेको सत्ता समीकरणलाई चिढ्याउने गरी अनेक टिप्पणी गरिरहेका छन्। कंग्रेस र एमालेसँग लड्न दाहालले आफ्नो पार्टी माओवादी केन्द्रलाई 2064 सालतर्फ फर्काउने योजना बनाएका छन्। 10 वर्षे सशस्त्र सङ्घर्षलाई शान्तिपूर्ण राजनीतिमा अवतरण गरेर दाहालले 2064 सालको संविधान सभाको चुनावमा माओवादीलाई नम्बर 1 पार्टी बनाएका थिए। त्यसपछि भने फुटको चङ्गुलमा फसेको माओवादी अहिले टुक्रा टुक्रामा विभाजित छ। टुक्रा टुक्रामा विभाजित पार्टीलाई एक ढिक्का बनाएर 2084 सालको आम चुनावमा पहिलो पार्टी बनाउने सपना देखिरहेका दाहाल अहिले भने कंग्रेस एमालेसँग बदलाको लडाईँ लडिरहेका छन्।
राष्ट्रपतिमाथि जबरजस्त दबाब दिएर राष्ट्रपतिलाई निरीह बनाएर बनेको सरकार हो भन्ने आरोप छ मेरो। यो लोकतान्त्रिक पनि छैन भन्ने आरोप छ मेरो। यो लोकतान्त्रिक तरिकाद्वारा बनेको पनि छैन। पहिलो र दोस्रो पार्टी यहाँ कुरा आइ नै सक्यो। सामान्यतः लोकतन्त्रमा यस्तो त हुँदैन। त्यहाँ लोकतन्त्रको मर्म विपरीत पनि आएछ, संविधानको मर्म विपरीत पनि आएको छ। यसले खोजिराखेको छ संविधानलाई कहीँ न कहीँ कर्नरमा पार्न खोजेकै छ। त्योभन्दा अगाडि उहाँहरूले कर्नरमा पार्नुभन्दा अगाडि हामीले चाहिँ यसलाई ट्र्याकमा ल्याउने संविधान संशोधनद्वारा, परिवर्तनद्वारा, किनकि उहाँहरूले संविधान संशोधन भन्ने जे कुरा गर्नुभयो त्यो आफूले गरेको संविधान विपरीतको काम, किनकि उहाँहरूलाई थाहा छ 76(2) को सरकारले विश्वासको मत नपाएपछि 76(3) मा जानै पर्ने, त्यहाँ इफ पनि छैन बट पनि छैन, सिधै ठुलो पार्टीको नेता प्रधानमन्त्री हुन पर्ने बाध्यात्मक व्यवस्था छ संविधानमा, तर उहाँहरूले मिच्नुभयो।
दुई ठूला दल कंग्रेस र एमाले मिल्दा पनि जनताको अपेक्षा अनुसार काम हुन नसकेको भन्दै सरकारका विरुद्ध नागरिक स्तरमा चर्को असन्तुष्टि छ। दाहालले यही असन्तुष्टिसँग खेलेर सरकार विरुद्ध आन्दोलनको बिगुल फुकिसकेका छन्। एकातर्फ सरकार ढलाउन कुनै कसरत नगर्ने भन्ने, अर्कोतर्फ सरकार विरुद्ध सडकबाटै आन्दोलनको बिगुल फुक्ने दाहालको रणनीतिले दोहोरो चरित्र देखाएको राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ। राजनीतिमा आफ्नो बार्गेनिङ पावर बढाउन पछिल्लो समय दाहालले पूर्व माओवादी घटकहरूलाई एकजुट बनाउने रणनीति पनि अपनाएका छन्।
लोकतन्त्रमा पहिलो र दोस्रो पार्टी यसरी रातको अँध्यारोमा मिल्नुपर्ने पनि हुँदैन, मिल्दैनन् पनि, त्यो पनि उहाँहरूलाई थाहा नभएको होइन, थाहा छ त्यो कुरा। थाहा भई भई यसो गर्नेहरूले संविधान संशोधन किन भन्नुभयो त, यो किन भन्नुभयो भन्दा संविधान संशोधनको सानो पर्दा क्या, एउटा सो पर्दा आफूले गरेको काम बारे जनतामा चाहिँ जे होस् एउटा हामी त ठुलो कामको निम्ति पो मिले हुँ त भन्ने भ्रम दिने उद्देश्यको साथ गर्नुभयो उहाँहरूले।
2064 सालदेखि 2081 सालसम्म आइपुग्दा माओवादी केन्द्र पटक पटक सत्तामा पुगेको छ। त्यसमध्ये माओवादीले 4 पटक सरकारको नेतृत्व नै गरिसकेको छ। अहिले भने प्रतिपक्षमा रहेको माओवादीले आक्रामक रूपमा प्रस्तुत हुँदै सरकारको आलोचना गरिरहेको छ।